सन्तान सबैका, सन्तान सबैका। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। पीडा लुकाई आफै भित्र खोज्छु जिउने बहाना, खोज्छु जिउने बहाना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ र। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ। मर्दा पुग्ने ठाउँ पनि एउटै, मर्दा पुग्ने ठाउँ पनि एउटै, कसले होइन भन्छ र, कसले होइन भन्छ र।
बसौँ। ए अमिका, अमिका।
हजुर।
यहाँ अभय बाबुलाई चिसो पानी ल्याऊ त।
हस्।
यो फोटो?
यो फोटो यहाँ कसरी आयो?
किन बाबु, के तपाईँ उहाँहरूलाई चिन्नुहुन्छ?
उहाँहरूले मलाई जन्म नदिए पनि ठुलो गुण लाउनु भएको छ। उहाँहरूसँग मेरो बाल्यकालको गहिरो नाता छ। मलाई थाहा छैन मलाई जन्म दिने बाबुआमा कस्तो हुनुहुन्थ्यो भनेर। म सधैँ कल्पना गरिरहन्थेँ मेरो बाबुआमाको अनुहार, तर वास्तविकता धेरै पर थियो। मेरो लागि कर्म दिने, हुर्काउने, बढाउने सबथोक उहाँहरू नै हुनुहुन्थ्यो। मलाई लाग्थ्यो मेरो खुसी, मेरो संसार उहाँहरू नै हुनुहुन्थ्यो भनेर। उहाँहरूको मायामा कुनै कमी थिएन, तर त्यो माया सधैँभरि रहन सकेन। उहाँहरू अहिले यो दुनियाँमा हुनुहुन्न। उहाँहरूको बाइक एक्सिडेन्टमा मृत्यु भयो। फेरि म टुहुरो भएँ। उहाँहरूकी नातिनी,
किन, के भएर नातिनीलाई?
उनले पनि मलाई छोडेर बाबासँग गइन्। फेरि म एक्लै भएँ यो दुनियाँमा।
ए हजुर, कतै उहाँ बाबु हाम्रै नाति त होइन?
हो अम्बिका, अभय बाबु हाम्रै कोपिला नानीको छोरा हो। हे भगवान, यत्रो खुसी हामीलाई एकैपल्ट।
हो बाबु, तिमी हाम्रै नाति रहेछौ, तर तिमी हामीसँग छुट्दा जन्मेका मात्र थियौ।
बाबु अभय, तिमीलाई भेटेर आज साह्रै खुसी लागेको छ। आज यस्तो लाग्दैछ कोपिला नानी र ज्वाइँ साहेब हाम्रै नजिकमा हुनुहुन्छ।
हजुर बुवा, के मलाई भन्न सक्नुहुन्छ मेरो बाबा मामु कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर?
भनौँला बाबु, सबै कुरा सविस्तार भनौँला। तिमीलाई भेट्यौँ त्यो नै खुसीको कुरा, तर अहिले तिमी आराम गर।
बाबु, किन यहाँ एक्लै टोलाएर बसिरहेको? किन नरमाइलो लाग्यो?
भन्नुहोस् न हजुर बुवा, मेरो बाबा मामु कहाँ हुनुहुन्छ, म भेट्न चाहन्छु।
जीवन भनेको सोचेको जस्तो हुँदो रहेनछ। कुन मोडमा कसलाई के हुन्छ कसैलाई केही थाहा हुँदैन। यथार्थ कुरा यो छ, हामीलाई नै थाहा छैन कोपिला नानीको बारेमा, तर वास्तविकतालाई हामीले चाहेर पनि मेट्न सक्दैनौँ।
अहिलेसम्म हामीलाई नै थाहा छैन कोपिलाको बारेमा।
थाहा छैन? अनि बाबाको बारेमा
कुरा अलिक दुःख लाग्दो छ, तैपनि जिद्दी नै गर्छौ भने म बताइदिन्छु। एक दिनको कुरा हो, बाबु किन यहाँ एक्लै टोलाएर बसिरहेको? किन नरमाइलो लाग्यो?
भन्नुहोस् न हजुर बुवा, मेरो बाबा मामु कहाँ हुनुहुन्छ, म भेट्न चाहन्छु।
जीवन भनेको सोचेको जस्तो हुँदो रहेनछ। कुन मोडमा कसलाई के हुन्छ कसैलाई केही थाहा हुँदैन। यथार्थ कुरा यो छ, हामीलाई नै थाहा छैन कोपिला नानीको बारेमा, तर वास्तविकतालाई हामीले चाहेर पनि मेट्न सक्दैनौँ।
अहिलेसम्म हामीलाई नै थाहा छैन कोपिलाको बारेमा।
थाहा छैन? अनि बाबाको बारेमा?
कुरा अलिक दुःख लाग्दो छ, तैपनि जिद्दी नै गर्छौ भने म बताइदिन्छु। एक दिनको कुरा हो, तिमी जन्मिएकै थिएनौ त्यो दिन कोपिला नानीलाई जाँच्न ज्वाइँ साहेबले हस्पिटल लिएर जाँदै हुनुहुन्थ्यो। उत्तम र उसका मानिसहरूले कोपिला र ज्वाइँ साहेबको बाटो छेके। कोपिलालाई दुर्व्यवहार गरेर ज्वाइँ साहेबको अपहरण गरे। त्यस दिनदेखि ज्वाइँ साहेबको कुनै अत्तो पत्तो छैन।
अनि मामु?
कोपिलालाई ड्राइभरले हस्पिटल पुर्याएछ, त्यहीँ तिमी जन्मियौ।
त्यहाँ पनि तिमी सुरक्षित थिएनौ। उत्तम र उसको भाइ श्यामबाट बचाउन हामीले तिमीलाई हाम्रै मित्र पवन कहाँ पुर्यायौँ। हामी फर्केर हस्पिटल पुग्दा कोपिला नानी त्यहाँ थिइन।
त्यसपछि हामीले कोपिला नानीलाई कहिल्यै भेटेनौँ।
उत्तम र श्यामले यो सब धन सम्पत्तिका लागि गरेका रहेछन्। हामीलाई पनि ज्यान बचाउन गाह्रो पर्यो। त्यसैले त्यो धन सम्पत्ति घरबार सबै छोडेर हामी त्यस गाउँबाट नै हिँड्यौँ।
त्यसपछि हामी यही सहर आएर बसेका हौँ। भगवानका कृपाले तिमीसँग यसरी भेट भयो।
मेरो अतीत यस्तो दुःखदायी रहेछ, तर अब म त्यत्तिकै बस्दिनँ। मेरो बाबा मामुको खोजी गरेरै छाड्छु। अनि त्यो उत्तम र श्यामको, जसले मेरो परिवारको बिचल्ली बनायो।
अब तपाईँ आफै भन्नुहोस् प्रकाशजी, भोलासँग गद्दार गर्नेको हालत अब के होला? भन्नुहोस्, तपाईँले किन त्यसो गर्नुभयो? हाम्रो गोप्य सूचना कसरी बाहिर आयो?
यसबारेमा मलाई केही थाहा छैन, कसले गर्यो, किन गर्यो, तर
मैले त्यत्रो मेहनत गरेर सत्यप्रकाशलाई फसाउन लागेको थिएँ, तर आज तपाईँको कारण म बर्बाद हुन लागेको थिएँ। धन्न कुरो ठाउँमा पुग्न पाएन। मैले त्यसलाई बिचैमा चट बनाइदिएँ। अब तपाईँ आफै भन्नुहोस्, के गर्नु तपाईँलाई? के उपहार दिउँ तपाईँलाई? मारिदिउँ कि छोडिदिउँ?
गुरु, एकछिन पर्खनुस्, हाम्रो फोटो खिच्दैछ।
केटा हो, फलो हिम। तपाईँको निधारमा आज श्री लेखेको रहेछ, त्यसैले तपाईँ बच्नुभयो। तपाईँलाई त म पछि हेर्छु।
नछोड त्यसलाई, पक्डी।